तपाईलाई कुनै आफ्नो नजिकको मान्छेको कल आउँछ र आपतकालीन भन्दै तपाईसँग पैसा माग गरिन्छ र अन्त्यमा तपाईलाई थाहा हुन्छ तपाईँ स्क्याम्ड हुनुभयो, यानि कि तपाईँ लुटिनुभयो। यो स्थितिमा तपाईँ के गर्नुहुन्छ? अमेरिकाका सेक्रेटरी अफ स्टेट मार्क रुबियोको नाममा गरिएको एक नक्कली भोइस मेसेज हाल सार्वजनिक भएको छ, जसमा एआई यानि कि कृत्रिम बौद्धिकता प्रयोग गरेर उहाँको स्वर नक्कल गरिएको थियो। यदि मार्क रुबियो जस्तो व्यक्तिको स्वर नक्कल गरिएर स्क्याम हुन सक्छ भने तपाईँ, हामी, हाम्रा आमा बुवा, सन्तानहरू जोखिमयुक्त पक्कै पनि छैनौँ। यस्ता स्क्यामहरूबाट कसरी बच्ने त? केही बुँदाहरू म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। केवल आवाज सुनेर तुरुन्तै विश्वास नगर्नुहोस्। यो म नै हो, तुरुन्तै पैसा पठा जस्ता अनुरोधलाई दोहोरो रूपमा पुष्टि गर्नुहोस्। वास्तविकता बुझ्नका लागि भिडियो कल अथवा फेस टु फेस वा प्रमाण माग्नुहोस्। आफ्ना बुवा आमा, साथी र आफन्तलाई पनि यो नयाँ एआई स्क्यामका बारेमा जानकारी गराउनुहोस्। अब आवाज सुनेर विश्वास गर्ने समय सकिएको छ। सावधान बनौँ, सचेत बनौँ है त। धन्यवाद।